राजनीति गर्ने राजनीतिक पार्टीका नेताहरूलाई देशको समग्र हितभन्दा पनि आफू सत्तामा कसरी पुगिन्छ र सत्तामा पुग्नका लागि कस्ता दाउपेच गर्दा हुन्छ भन्नेदेखि बाहेक अरू कुनै चेतना नभएको र यिनीहरूले कानुन, नियम, विधि, पद्धति मिचेर जे गरेर भए पनि आफू सत्तामा जाने खेल गरेको, त्यसका लागि पार्टीको कुनै मतलबै नगरिकन पार्टी विघटन भयो होस् अथवा पार्टीको अस्तित्व समाप्त होस् तर म पदमा पुगौँ भन्ने अभिलाषाका कारण आज राजनीतिक रूपमा द्वन्द्व भएका कारण संवैधानिक रूपमा सङ्कट सिर्जना भएको देख्छु। प्रधानमन्त्री केपी ओलीका तर्फबाट यो संवैधानिक हो भन्नुका पछाडि प्रधानमन्त्रीको संसद विघटन गर्ने हिजोदेखिको अभिलाषा पुरा गर्ने एउटा अस्त्र प्रयोग गरेको अवस्था हो, त्यसैले उहाँले त्यो भन्नुभएको अवस्था हो। विपक्षीका तर्फबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री लिएर गएर आफ्नो अभिलाषा पुरा गर्ने योजना खडा गरेकोमा त्यो पुरा हुन नसकेपछि यो चाहिँ गैर संवैधानिक भनेको हो। वास्तवमा यी दुवै पक्षका तर्क संविधान सम्मत होइनन्। धारा 76 को 5 निर्दलीय व्यवस्थाको अभ्यासका लागि विधायिकाले निर्माण गरेको होइन। विधायिकाले निर्माण गरेको धारा 76 को 5 भनेको प्रधानमन्त्री धारा 76 1, 2, 3 ले दिन सकेन भने संसदको सदस्य भएको व्यक्ति प्रधानमन्त्रीका लागि चाहे भलै ऊ स्वतन्त्र संसद किन नहोस् प्रधानमन्त्रीको उम्मेदवार हुन सक्ने सम्मको अवस्था सिर्जना गरेको हो। यसलाई दलले नै सहमति दिनुपर्ने अवस्था हो, दलबाटै यसले चाहिँ विश्वासको मत लिने हो। यसरी चाहिँ दलविहीन राज्यको कल्पना गर्दै व्यक्ति लिएर चाहिँ प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर राष्ट्रपति कहाँ जान मिल्दैन। त्यसैले बरु केपी शर्मा ओलीले दलको बहुमत लिएर गएको अवस्थामा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेर विश्वासको मत लिन संविधानको धारा 76(4 बमोजिम राष्ट्रपतिले संसद समक्ष पठाउनु पर्नेमा त्यो नगरिकन गरेको कार्य गैर संवैधानिक छ। अहिले 149 जना सर्वोच्च अदालतमा गएका मान्य सांसदहरू विपक्षी होइनन्, यी सत्ता पक्षकै सांसदहरू समेत संलग्न छन्। प्रश्न जम्मा यहीँनिर के छ भने सत्ता पक्षका सांसदहरूले नै प्रधानमन्त्री जसको छ उसै का प्रधानमन्त्रीका पार्टीका सांसदहरूले नै अर्को व्यक्तिलाई प्रधानमन्त्री सिफारिस गर्दै सही हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जान पाउने कि नपाउने संवैधानिक व्यवस्थाको मूलभूत प्रश्न यो हो। यसको उत्तर के हो र संवैधानिक अभ्यास के हो र देखिएको संविधानमा भएको व्यवस्था के हो भने हामीले दलीय व्यवस्था अनुसरण गरेको हो। दलविहीनको राज्य सत्ता चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। राज्य सञ्चालन गर्ने व्यक्ति कुनै पनि अवस्था नभएमा 76(5 बमोजिम दलविहीन पनि हुन सक्छ, तर त्यो राजनीतिक दलकै चाहिँ समर्थनमा प्रधानमन्त्री हुन सक्ने कुरा हो। यसलाई संविधानको धारा 74 ले समेत दलीय शासन व्यवस्था भनेको छ, निर्दलीय शासन व्यवस्थाको कल्पना गरेको छैन। संविधानको धारा 100 बमोजिम विश्वासको मत लिँदाखेरि पनि दल संसदबाट विश्वासको मत लिने हो, संसदमा चाहिँ व्हिप लाग्छ र दलीय हिसाबले चाहिँ विश्वासको मत लिने र विश्वासको मत दिने भएको र संविधानको धारा 76(5 को प्रधानमन्त्रीले 76(4 बमोजिम प्रधानमन्त्रीको विश्वासको मत लिँदै गर्दा धारा 76(2 र 3 को अवस्थालाई समेत जोडेर समग्र व्याख्या गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा दलीय व्यवस्था भएकाले व्यक्ति गौण हो, संसद गौण हो। यहाँ चाहिँ के हो भने दलको महत्त्वपूर्ण स्थान हुन्छ र संसदको भूमिका दलविहीन कल्पना गर्न सकिँदैन। अहिलेको पछिल्लो परिस्थितिको कुरा के हो भने सत्य के हो भन्दा संविधानको धारा 76 का 1, 2, 3, 4, 5, 6 सम्मका प्रावधान के हुन् भन्दा प्रतिनिधि सभाले सरकार दिन सकोस् भर्सक र प्रतिनिधि सभा विघटन नहोस् भन्ने मनसाय हो विधायिकाको। यसको अर्थ के हो भने धारा 76(5 बमोजिमको प्रधानमन्त्री नियुक्तिका लागि 76 को 2 बमोजिमको संसद जो कोही सदस्य पनि प्रधानमन्त्रीका लागि उम्मेदवार हुन सक्छ। यसमा केपी शर्मा ओली पनि प्रधानमन्त्री भए पनि 76(2 बमोजिमको सांसद सदस्य हो।
विपक्षी दलको नेता भए पनि शेरबहादुर देउवा पनि 76-2 को प्रतिनिधि सभाको सदस्य हो, या प्रतिनिधि सभाको सदस्य नभएको कोही चाहिँ व्यक्ति आएको भए पनि प्रधानमन्त्रीको उम्मेदवार हुन सक्ने नै हो। यसरी राष्ट्रपति समक्ष चाहिँ जेठ 7 गते आफ्नो आफ्नो दाबी लिएर गएको अवस्थामा कुन दलको कति सदस्य छन् र कुन दलको सहमति लिएर आयो भन्ने प्रधानमन्त्रीका लागि नियुक्तिका लागि राष्ट्रपतिले हेर्नु पर्थ्यो। तर त्यो नहेरिकन दुइटै चाहिँ गलत छ, दुइटैको दाबी पुग्न सक्दैन भनेर जसरी व्याख्या गरियो यो संविधानको विपरीत छ। त्यसैले अब यो विषयमा के हुनुपर्छ भन्दा संसद पुनर्स्थापना गरेर 76-5 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीलाई निजकै पार्टी र जसपाको सहमतिका आधारमा प्रधानमन्त्री नियुक्ति गर्नुपर्दछ र 76-4 बमोजिम विश्वासको मतका लागि संसदमा पठाउनुपर्छ र संसदमा कसै संसदले फ्लोर क्रस गर्लान् या कोही कारबाहीमा पर्लान् या कसैले सहमति नगर्लान्, यस्तो अवस्थामा चाहिँ बहुमत पुगेन भने संसद त्यस दिन डिजल्भ हुन सक्छ, संसद विघटन हुन सक्छ। यो संवैधानिक पद्धति हुन्छ। तर संविधानले अनुसरण गरेका प्रक्रिया पुरा नगरिकन चाहिँ राष्ट्रपतिले विघटन गरेको हदसम्म गैरकानुनी छ, गैर संवैधानिक छ। राजनीतिक दलले चाहिँ जुन अहिले बजारमा चाहिँ होइन चाहिँ हामीहरूलाई नियुक्ति गर्नुपर्ने नगरेको गलत छ भनेर भनिराखेका अवस्था छन्, त्यो गैर संवैधानिक हो, राजनीतिक दलको आवरणभन्दा बाहिरको कुरा हो, विधिको शासन विपरीत हो, जनइच्छाको विरुद्ध हुन्छ। नागरिकहरूले त भोट दिएको कुनै पार्टीका घोषणापत्रलाई हेरेर दिएका हुन्, घोषणापत्रलाई भनेको त्यो पार्टीले सरकार सञ्चालन गरोस् भन्ने हो। अब यहाँ चाहिँ जुन पार्टीलाई चाहिँ भोट दिएको त्यो पार्टीले अरू नै पार्टीलाई प्रधानमन्त्री बनाउँदै जाने परिपाटी भनेको लोकतान्त्रिक पद्धति हुँदैन, विधिको शासन हुँदैन र सार्वभौम सत्ता जनतामा निहित रहेको कुराको खिल्ली हुन जान्छ। त्यसैले यो चाहिँ गैर संवैधानिक छ भन्ने मेरो तर्क हो। नेपालको संविधान 2072 कल्याप्स भएको भन्ने कुरा होइन, यो उग्र राष्ट्रवादका कथा हुन्। यहाँ कसैले यो संविधानलाई तत्कालै कल्याप्स गर्न सक्ने अवस्था पनि छैन र केपी शर्मा ओलीलाई पनि हामीले यति साह्रै निकृष्ट रूपमा हेर्नु हुँदैन कि ऊ लोकतन्त्र विरोधी मानसिकताका छन् भनेर। किनभने हिजो लोकतन्त्रको रक्षाका लागि जेल बसेका व्यक्ति हुन्, हिजो लोकतन्त्रको पक्षका लागि चाहिँ आन्दोलन गरेका व्यक्ति हुन्, रगत पसिना बगाएका व्यक्ति हुन् र उनको चाहिँ लोकतन्त्रप्रतिको विश्वासका आधारमा नै माओवादीलाई जङ्गलबाट चाहिँ ल्याएर राज्य सत्तामा ल्याएर चाहिँ अगाडि बढाइएको अवस्थामा उहाँको पनि भूमिका देखिन्छ। र हिजो यही लोकतान्त्रिक अभ्यास अनुसरण गर्ने नाममा सम्पूर्ण कम्युनिस्टलाई एकजुट गर्न पनि केपी शर्मा ओली लागेकै हुन्। बदलिँदो विश्व परिवेशमा कम्युनिस्ट सिद्धान्तलाई परिष्कृत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मानसिकतामा पनि केपी शर्मा ओलीको केही न केही भूमिका देखिन्छ र वाक स्वतन्त्रताका कुरामा केपी शर्मा ओली चाहिँ कायम राख्नुपर्छ भन्ने मानसिकतामा देखिन्छन्। त्यसैले संविधानै काेल्याप्स हुने, विधिको शासनै समाप्त हुने, नागरिकका अधिकारै कुण्ठित हुने अथवा यसलाई चाहिँ अर्को प्रतिगमन हो भन्नुपर्ने अवस्था चाहिँ होइन। तर संविधानको प्रयोगमा राष्ट्रपतिद्वारा केही गल्ती कमजोरी भएका छन्, तिनीहरूलाई संवैधानिक रूपमा राजनीतिक रूपमा चाहिँ सच्याउन सकिने अवस्था छ। होइन, ओली पक्ष भन्ने या अर्को पक्ष भन्ने भनेको सस्तो कुरा गरेर हुँदैन। कुरा के हो भने संविधानमा के लेखेको छ त्यो कार्यान्वयन हुनुपर्छ भन्ने मेरो कुरा हो। ओली पक्ष कसरी हुन्छ? ओलीले त संसद विघटन गर्नका लागि अगाडि बढेर प्रतिनिधि सभालाई विघटन गरेर चाहिँ चुनावको मिति घोषणा गर्ने कुरामा मतियार भएर बस्नुभएको अवस्थामा म के भनिरहेको छु भने प्रतिनिधि सभा विघटन गरेको मिलेन। तर मैले अझै के भने भन्दा प्रक्रियागत रूपमा के हो भने बहुदलीय व्यवस्था अनुसरण गरेपछि बहुमत प्राप्त दलको समर्थन केपी शर्मा ओलीले प्राप्त गर्दा गर्दैका अवस्थामा संसद विघटन गर्ने मानसिकता राखेर चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्नु र राष्ट्रपतिले बहुमत प्राप्त हुँदाहुँदै, बहुमत दलको समर्थन प्राप्त हुँदाहुँदै त्यसलाई संसदमा टेस्टै गर्न नदिकन संसद काेल्याप्स गर्न चाहिँ गैर संवैधानिक हो भन्ने मेरो धारणालाई ओली पक्षीय भन्न मिल्छ भन्दा मिल्दैन। सर्वाेच्चले दिने निकास तिनवटा छन्, तिनवटा मध्ये जुन पनि दिन सक्छ। संसद पुनर्स्थापना गरेर ओलीलाई प्रधानमन्त्री को शपथ खुवाएर संसदमा चाहिँ विश्वासको मत लिन जानु भन्ने एउटा, प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गरेर संसदमा विश्वासको मत लिन जानु भन्ने अर्को, र दुईटै चाहिँ माग दाबी ठिक छैन, राष्ट्रपतिले चाहिँ संसद विघटन गरेको ठिक छ, निर्वाचनमा जानु भन्ने अर्को गरेर तिनटामा जुन पनि दिन सक्छ। अब यसलाई यसै यही दिन्छ यही दिनुपर्छ भन्नु अदालतमाथिको हस्तक्षेप हुन्छ। मेरो धारणा संविधानको व्याख्या र संविधानवादका सिद्धान्त, हामीले अवलम्बन गरेको संवैधानिक कानुन र संविधान निर्माताको विधायकी मनसा हेर्दा बहुमत प्राप्त दलको समर्थन जसले ल्यायो उसैलाई प्रधानमन्त्री बनाउनु पर्ने भएकाले केपी शर्मा ओलीलाई नियुक्ति गर्न सक्ने यथेष्ट ठाउँ छ।